कास्की जनता के भन्छन्? आमा बुबा दाजुभाइ, आमा बुबा दाजुभाइ, कास्की जिल्ला, कास्की जिल्ला, कास्की जिल्ला, जनताको बहुदलीय जनवाद जिन्दाबाद, जनताको बहुदलीय जनवाद जिन्दाबाद। सात सूर्य सात सात। कास्केली जनता के भन्छन्? कास्केली जनता के भन्छन्? नेकपा एमाले भोट केमा, भोट केमा? आमा बुबा दाजुभाइ।
25 वर्ष मात्रै होइन, मेरो लागि त एउटा सौभाग्य। 49 सालमा पोखरा नगरपालिका मात्रै थियो, त्यो बेला पनि म पार्टीको तर्फबाट उपमेयरको उम्मेदवार चाहिँ थिएँ। 54 सालमा आइपुग्दा चाहिँ पोखरा उपमहानगरपालिका भयो। मैले अल्पमतको भए पनि एउटा उपमहानगरपालिकाको चाहिँ विकास गर्ने, एउटा अल्पमतको भने पनि नेतृत्व गर्ने चाहिँ त्यो मौका पाएको थिएँ। र अर्को सौभाग्य अहिले पोखरा महानगरपालिका देशकै चाहिँ एउटा ठुलो महानगरपालिका बनेको चाहिँ छ यसको क्षेत्रफलको हिसाबले। फेरि सुखद संयोग चाहिँ अब यो महानगरपालिकाको मेयरको उम्मेदवारी पार्टीले हाम्रो श्रद्धेय नेता पार्टी अध्यक्ष केपी शर्मा ओली, हाम्रो पार्टीको नेतृत्व सबै नेताहरूले जुन विश्वास गरेर नेतृत्व दिइरहनु भएको छ, यो वास्तवमा हाम्रो लागि व्यक्तिगत एक खालको भनिरहँदा चाहिँ मेरो लागि 49देखि 79सम्म म जोडिन पाउँदा मलाई एकदमै सौभाग्यशाली ठाने।
जितको आधार के छ?
होइन, जितको आधार त हाम्रो सरकारले केपी शर्मा ओली जब प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँले गरेका चाहिँ प्रशस्त कामहरू, सुखी नेपाली समृद्ध नेपालीको एजेन्डा जुन राष्ट्रिय आकाङ्क्षा बनेको चाहिँ छ, त्यो हाम्रो महत्त्वपूर्ण छ। प्रदेश सरकार हाम्रो चाहिँ संस्थापक हाम्रो मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ जसले चाहिँ प्रदेशको समग्र विकासलाई अगाडि बढाउनु भयो, त्यो हाम्रो अर्को चाहिँ हाम्रो आधार छ। र त्यस पछाडि हाम्रो महानगरपालिकाको नेतृत्व हाम्रो आदरणीय मेयर मानबहादुर जीसी, हाम्रो उपमेयर मन्जुदेवी गुरुङ, उहाँहरूले समग्र पोखराको गरेको विकास निर्माणका कामहरू नै हाम्रो लागि एउटा मुख्य आधार छ। र त्योभन्दा अझै महत्त्वपूर्ण आधार भनेको हाम्रो पार्टीको नीति नै महत्त्वपूर्ण चाहिँ आधार हो, जो हामी जनताको बहुदलीय जनवादको मार्गदर्शनमा हामी समाजवादको यात्रा चाहिँ तय गर्दै चाहिँ छौँ। यो नीतिगत कुरा नै हाम्रो लागि मुख्य आधार।
जस्तो एकातिर तपाईँहरू अर्कोतिर सिङ्गो गठबन्धन छ होइन?
पहिला टिकट नपाउँदाखेरि चाहिँ आरोप प्रत्यारोपमा उत्रिनु भएको थियो, अहिले चाहिँ अब त्यो गुटले सहयोग गर्छ भन्नेमा कतिको आश्वस्त हुनुहुन्छ?
हामी टिकट नपाउँदा पनि आरोप प्रत्यारोपमा हामी उत्रेनौँ। हाम्रो पार्टी र हामी सबै यति स्वच्छ एउटा लोकतान्त्रिक प्रजातान्त्रिक हामी त्यो संस्कारले युक्त चाहिँ छौँ। हामी स्वस्थ प्रतिस्पर्धा गर्छौँ। जब त्यो प्रतिस्पर्धा सकिन्छ, हामीले हिजो पनि गऱ्यौँ, हिजोको तपाईँहरूलाई सम्झना छ होला, 74को चुनावमा पनि हामीले स्वस्थ प्रतिस्पर्धा गऱ्यौँ, तर पछि हामी चाहिँ चुनाव हाँक्यौँ र दुई तिहाई हामीले चाहिँ ल्यायौँ। अहिले पनि हाम्रो नतिजा त्यही नै हुन्छ।
जातीय विभेद गर्नलाई समर्थन गरेको भन्ने पनि आरोप यहाँ खेप्दै आउनुभएको छ, त्यस विषयमा के भन्नुहुन्छ?
मलाई लाग्छ मेरो राजनीतिक यात्राको करिब करिब चाहिँ 40 वर्ष मैले त्यो चाहिँ एक खालको समाजमा जुन विभेद छ त्यसको विरुद्धमा जुझ्ने एउटा चाहिँ व्यक्ति हौँ भनेर भन्नु पाउँदा मलाई चाहिँ गर्व छ। यहाँहरू पत्रकार मित्रहरू साथीहरूलाई म अनुरोध पनि गर्न चाहन्छु, मेरो छिमेकी नेपालमै सबैभन्दा ठुलो गन्धर्व समुदाय मेरो छिमेकी हुनुहुन्छ। 25 वर्ष अगाडि एक खालको त्यहाँको जीवनस्तर के थियो र म मेयरमा निर्वाचित भइसकेपछि आज त्यहाँको जीवनस्तर के छ।
कास्की जिल्ला, कास्की जिल्ला, कास्की जिल्ला, कास्की जिल्ला, नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, कास्की जिल्ला।
कसकेली जनता के भन्छन्? कसकेली जनता के भन्छन्?